नमस्कार। एकीकृत नमुना सन्तपुर बस्तीबाट आज हामी दुवै यहाँहरू समक्ष प्रत्यक्ष जोडिएका छौँ। विशेष गरी यो नमुना बस्ती हस्तान्तरण अस्ति 23 गते हामीले बस्तीवासीलाई गरिसकेका छौँ। साँचो हस्तान्तरण भइसकेको छ र अहिले दृश्यमा यहाँहरू देखिरहनु भएको छ। बस्तीमा बस्नुहुने उहाँहरू नै हो र उहाँहरूकै लागि हामीले यो बस्ती ठडाउने सङ्कल्प गरेका थियौँ। यहाँहरूले सहयोग गरिदिनु भयो, खुलेर साथ र सहयोग गरिदिनु भएकै कारणले एउटा सुन्दर बस्ती ठडिएको छ। बस्तीवासीहरू अत्यन्तै खुसी हुनुहुन्छ। 47 परिवारका सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ र आज हामी लगभग 4-5 महिना यहाँ बितायौँ। उहाँहरू सँगसँगै काम पनि गऱ्यौँ, दुःख सुख साटफेर पनि गऱ्यौँ। उहाँहरूसँगै उहाँहरूकै भान्सामा खाँदै रम्दै रमाउँदै हामी यहाँ त्यति समय बिताएको पत्तै पनि भएन। त्यति हाँसी खुसीका साथ यो बस्ती ठडाउन सफल पनि भयौँ। बस्ती सँगसँगै उहाँहरूमा आएको परिवर्तनले हामी सबै खुसी भएका छौँ। एउटा सुखद परिवर्तन उहाँहरूमा आएको छ। बस्तीका बालबालिकाहरू, सासाना बच्चा बच्ची यहाँ पछाडि पनि देखिरहनु भएको छ, विद्यालय जान सुरु गर्नुभएको छ। उहाँहरू कोही कोही कुलतमा पनि फस्नु भएको थियो, त्यो कुलतबाट पनि छुटेर चाहिँ एउटा असल मान्छे पनि बन्नु भएको छ। यो बस्तीभित्र मदिरा सेवन निषेध गर्ने हामीले सोच र त्यो सङ्कल्प गरेका थियौँ। आज बस्तीवासीहरू त्यो चिजबाट टाढै भएको हाम्रै अगाडि आँखाका अगाडि त्यो अनुभूति गरिरहँदाखेरि तपाईँ हामी सबै चाहिँ यो क्षणमा खुसी पक्कै पनि हुन्छौँ र हाम्रो एउटा प्रयास र तपाईँहरूले गरेको सहयोगको कारणले एउटा बस्ती ठडिएको थियो र यो बिदाबारी भएर जाने क्रममा यहाँहरू सबैलाई धन्यवाद दिनका लागि, यहाँहरू समक्ष आभार व्यक्त गर्नका लागि, यहाँहरू सबैलाई नमन व्यक्त गर्नका लागि हामी दुईजना यहाँ उपस्थित भएका छौँ। हामी श्रीमान श्रीमती र विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनले यो अठोट गरेको थियो र धुर्मु सुन्तली फाउन्डेसनका हाम्रा सदस्यहरू पनि यहाँ सबैजना उपस्थित भएका छौँ र म यहाँहरूलाई यो घडीमा पुनः एकपटक धन्यवाद दिन चाहन्छु। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले यो अभियानमा साथ दिनुभयो। नेपाली भाषी विशेष गरी भुटनिज नेप्लिज कम्युनिटीका महानुभावहरू, सहयोगी महानुभावहरूले हरेक परियोजनामा हामीलाई अर्थपूर्ण सपोर्ट गर्नुभएको छ। गिरानचोरको बस्ती निर्माणमा किन नहोस्, एकीकृत नमुना मुसर बस्ती निर्माणमा किन नहोस् र यो अहिलेको यो सन्तपुर नमुना बस्ती निर्माणमा किन नहोस्, हरेक परियोजनामा अर्थपूर्ण सपोर्ट गर्नुभएको छ। यहाँहरूकै सपोर्टको कारणले त हो नि यस्तो बस्ती ठडिएको, अत्यन्त सुन्दर बस्ती ठडिएको र बस्तीवासी जति पनि यहाँ हुनुहुन्छ तपाईँहरूलाई उहाँहरूले एकमुष्ट धन्यवाद दिँदै हुनुहुन्छ। तपाईँहरूलाई सबैतिरबाट चाहिँ सहयोग गर्ने महानुभावहरूले हेरि पनि रहनु भएको छ।
हेरिरहनु भएको छ।
सबैलाई तपाईँहरूले धन्यवाद दिनुहोला, जोरदार ताली पड्काइदिनु होला।
एकचोटि जोरदार ताली बजाएर धन्यवाद व्यक्त गरौँ। हजुर, अब तपाईँहरूले देखिरहनु भएको छ हाम्रो बस्तीवासीहरू एकदमै खुसी हुनुहुन्छ। नयाँ घरमा कहिले बस्न पाएला, कतिखेर बस्न पाइएला भन्ने उहाँहरूको एउटा क्युरियोसिटी थियो, त्यो चाहिँ आज पुरा भएको छ। सबैजना आफ्नो घरमा पूजापाठ गरेर चाहिँ घर गृह प्रवेश गरिरहनु भएको छ र यो घडीमा उहाँले हामीलाई बिदाई गर्न पनि नसकिरहेको अवस्था छ। पिर गरिरहनु भएको छ, चिन्ता गरिरहनु भएको छ, तपाईँहरू नगइदिनुहोस्, हामीसँगै बसिदिनुहोस् भनिरहेको अवस्था छ। साँच्चै पनि धेरै समय बिताइयो यहाँ, 2-3 महिना बिताउँदाखेरि चाहिँ अब मैले त 2-3 महिना बिताएर मेरा स्टाफहरूले, मेरो पति परमेश्वरले यहाँ चाहिँ धेरै समय बिताउनु भएको छ। बाढी पहिरोको बेलामा, बाढी पीडितको बेलामा होस्, घर बनाउने बेलामा होस्, अन्य अरू सहयोग गर्ने बेलामा, जे बेलामा पनि हामी यहाँ तत्काल तराई आइरहेका हुन्छौँ, उहाँहरूसँग बसेका हुन्छौँ, दुःख साटफेर गरिरहेका हुन्छौँ। यो अवस्थामा टाढिँदाखेरि पक्कै पनि नराम्रो लाग्छ, नरमाइलो लागिरहेछ हामीलाई। र तपाईँ सहयोगी मनहरूलाई चाहिँ विशेष हामी सम्झन चाहन्छौँ। यो क्षणमा पनि हामीले सम्झिरहेका छौँ। तपाईँहरूले गर्दा आज यत्रो मुहार हाँसेको छ होइन, एउटा हामीले एउटा तपाईँहरूको साथ लिएर यो अभियानलाई सफल बनाउन सकेका छौँ। यो सम्पूर्णको श्रेय तपाईँहरूलाई दिन चाहन्छौँ हामी धुर्मु सुन्तली फाउन्डेसन परिवार। र तपाईँहरूलाई एउटा अनुरोध के पनि गर्न चाहन्छौँ भने आज यो यस्तो राम्रो बस्ती ठडिएको छ, हामीले कोसिस गरिरहेका छौँ, हामीले भनेका छौँ बस्तीवासीलाई बस्ती मात्र होइन मन ठडिनुपर्छ, सबैजना समान हो, सबैजना हामी नेपाली हो, हामीले चाहिँ सक्दो एकअर्कालाई सहयोग गर्नुपर्छ भनेर हामीले जाने बुझेका कुरा हामी पनि एकदमै अब पुरै पर्फेक्ट त छैनौँ, जति कुरा आफूले जानेका छौँ, जति कुरा आफूले भन्न सक्छौँ त्यो भनिरहेका छौँ, तर अन्जानमा कहीँ कतै हामीबाट गल्ती पनि हुनसक्छ। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यो हामी यहाँबाट क्षमा पनि माग्न चाहन्छौँ। र तपाईँहरूको पनि कुनै दिन नेपालमा आएर यो सन्तपुर बस्तीमा तपाईँहरूले भिजिट गरिदिनु भयो भने प्लिज तपाईँहरूको आफ्ना अनुभव, आफूले सहयोग गर्दाका क्षण, तपाईँले पाउनुभएको सन्तुष्टि यो बस्तीमा सहयोग गर्दा र यो बस्तीवासीलाई दिनुपर्ने जीवन स्तर बारेमा पनि सिकाइदिनु भयो, सरसल्लाह सुझाव दिनुभयो भने यो यति बस्ती मात्र राम्रो होइन, उहाँहरूको जनजीवन पनि राम्रो हुन्छ, सुन्दर हुन्छ। र तपाईँहरूले सक्नुहुन्छ भने यहाँका बच्चाहरू म देखाउन चाहन्छु, यहाँ साना साना बच्चाहरू हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ जो चाहिँ यहाँ चप्पल, यहाँ उहाँले त चप्पल लाउनु भएको छ, कतिजना भाइ बहिनीहरूले चप्पल लाउनु पाउनु भएको छैन, उहाँहरूलाई स्कुलिङको पनि एकदमै खाँचो छ र हामीले त्यो पनि भनिरहेको छौँ।
यहाँ
यस्ता बच्चाहरूलाई चाहिँ शिक्षाको अत्यन्तै जरुरत छ र यो कुरामा पनि तपाईँहरूले चाहिँ यदि आफूले सकिन्छ भने आफ्नो क्षेत्रबाट आफूले कति सक्छौँ होइन, त्यो सकिने अवस्थामा चाहिँ बच्चाहरूको लागि स्कुलिङको लागि पनि केही चिज तपाईँले प्रोभाइड गर्नु, जस्तो एज इक्जाम्पल तपाईँहरूको स्कलरसिपको कुराहरू हुनसक्छ, त्यसको लागि पनि यस्ता बच्चाहरू पनि तपाईँहरूको आसमा बच्चाहरू पनि बसिरहनु भएको छ र हामीले पनि सक्दो सहयोग गर्नेछौँ। यस्ता बच्चाहरूको भविष्य पनि सुधार्न सकियो भने यो बस्ती जस्तै यो बच्चाहरूको भविष्य पनि सुन्दर हुन्छ भन्ने हामीलाई लागेको छ। Thank you so much everybody.
ल, र हामीसँग यही बस्तीका अध्यक्ष सत्यनारायण माझी पनि हुनुहुन्छ र हिजोको दिनमा सँगसँगै काम गरियो र उहाँले यो बस्तीलाई अब ह्यान्डल गर्नुहुन्छ र यो बस्तीको एकजना मात्रै पढे लेखेको युवा हुनुहुन्छ, एसएलसी पास गरेको हुनुहुन्थ्यो र अरू बालबालिकाहरू, अरू बच्चा बच्चीहरू विद्यालय जान सक्ने अवस्थामा हुनुहुन्न थियो, चेतनाको कमी थियो। अहिले हाम्रै पहलमा बच्चा बच्चीहरू विद्यालय जान सुरु गरेका छन् र यसको महत्त्व सम्पूर्ण बस्तीवासीले बुझ्नु भएको छ। तपाईँहरूले गरेको सहयोगको बारेमा बस्तीका सबै महानुभावहरूले बुझ्नु भएको छ। त्यही भएर यो विदाईको घडीमा हामीलाई विदाई गरिरहँदाखेरि उहाँहरू पनि एकदमै दुखी हुनुहुन्छ, तर हामी यो बस्तीबाट सधैँका लागि बिदाबारी भएर जान लागेका होइनौँ। हामीले दुःख गरेका छौँ, तपाईँहरूको रगत र पसिनाले बनेको यो बस्ती हो। हामी पटक पटक आइरहन्छौँ। यसको संरक्षण धुर्मु सुन्तली फाउन्डेसनले नै गर्ने हो र यो घडीमा सत्यनारायण माझीले पनि तपाईँहरूलाई धन्यवाद दिन चाहनु भएको छ। सत्यनारायण माझी,
देशमा भएको र विदेशमा भएको जति धुर्मु सर र सुन्तली म्याडमले सहयोग गर्नुभएको छ, त्यो सहयोगी मनहरूलाई म आफ्नो गाउँबाट र म आफ्नो हृदय मनबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। अब म यहाँहरू समक्ष अलिकति अस्तिभन्दा अलिकति फरक चाहिँ यो बस्तीको जानकारी पनि गराउन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ अब हामी बिदाबारी हुन्छौँ, राति भइसकेको छ। हामी चाहिँ यो बिदाईको घडीमा धन्यवाद दिन आएका छौँ र म केही पछाडि चाहिँ केही कुराहरू पनि राख्छु। हाम्रो भ्यू टावर पनि अलिकति तपाईँहरूलाई देखाउँदै सहयोगी स्तम्भ त्यसको बारेमा पनि जानकारी गराउँछु र अहिले राम्रोसँग बस्नुहोस्। हामीले तपाईँहरूलाई धेरै कुरा भनेका छौँ, सिकाएका छौँ। तपाईँहरू चाहिँ त्यसमा परिवर्तनशील हुनुभएको छ, हाम्रो कुरालाई मानिदिनु भएको छ। भोलिका दिनमा मिलेर बस्नुहुनेछ, हाँसी खुसीका साथ रहनुहुनेछ र अहिले घर मात्रै बनेको छ। अब तपाईँहरूको आम्दानीको स्रोतको विषयमा पनि हामीले धेरै कुराहरू तपाईँहरूलाई सिकाएका छौँ र तपाईँहरू त्यसरी नै संस्कारी हुनुहोस्, बच्चा बच्चीलाई पढाउनुहोस्, पढिर पनि रहनु भएको छ, अझै राम्रो मान्छे बन्नुहोस्, असल मान्छे बन्नुहोस् भन्ने आग्रह गर्दै हामी अहिले बिदाबारी हुन्छौँ। तपाईँहरू समक्षबाट बस्नुहोस् है त। ल, सबैलाई शुभरात्रि, नमस्कार है।
ल राम्रोसँग बस्नुहोस्, नमस्कार,
ल सबैलाई बाई बाई, फेरि आउँछौँ है हामी, ल फेरि आउँछौँ।
बाई
सबैजना खुसीका साथ बस्नुहोस् है।
बाई। पढ्ने है, पढ्नुपर्छ धेरै।
ल ल है, है त बुवा है, ल बाई, राम्रोसँग बस्नुहोस् है।
बाई बाई। ल राम्रोसँग बस्नु।
र अहिले हामी अब यो बस्तीबाट, एकीकृत नमुना सन्तपुर बस्तीबाट बिदा हुने क्रममै छौँ र मैले अघि भनेको थिएँ एउटा चिज म यहाँहरूलाई जानकारी गराउँछु भनेर। यहाँ एउटा सहयोगी स्तम्भ हामीले बनाएका छौँ। तपाईँहरूले जसले जहाँबाट जति पैसा सहयोग गर्नुभएको छ, हामीले अस्ति हस्तान्तरणको दिन यहाँ नाम उल्लेख गर्ने बाचा गरेका थियौँ र हामी क्षमा प्रार्थी छौँ, किनभने हामीलाई अझै पनि निकै ठुलो रकम अपुग भएको कारणले त्यो अपुग रकम यहाँहरूबाट जुट्ने छ र सम्पूर्णको नामावली यो सहयोगी स्तम्भमा राख्नेछौँ भन्नका लागि मैले यहाँहरू समक्ष यो सहयोगी स्तम्भमा लिएर आएको छु। माथि लेखिएको छ धुर्मु सुन्तली फाउन्डेसन काठमाडौँ नेपाल, बाढी पीडितका लागि निर्मित एकीकृत नमुना सन्तपुर बस्ती निर्माणमा सहयोगी सारथीहरू भनेका छौँ हामीले। तपाईँहरूकै सहयोगले यो बस्ती बनेको हुनाले यहाँ सम्पूर्णको नाम प्लेटमा राखिनेछ र अझै पनि इच्छुक व्यक्ति सङ्घ संस्थाहरू जोडिनुहुनेछ र हामीलाई अझै पनि लगभग लगभग हस्तान्तरण गरिरहँदा 70 लाख अपुग थियो। हस्तान्तरण पश्चात अहिले 62 लाख हाराहारीमा चाहिँ रकम अपुग छ। धेरैको भुक्तानी गर्न बाँकी छ र हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र यो बाँकी रकम पनि जुट्नेछ भन्ने हिसाबमा हामी आशावादी छौँ। र हामीलाई सम्पर्क गर्नका लागि नम्बर हो 9803472476, 9803472476मा सम्पर्क गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यहाँहरूका केही जिज्ञासा प्रतिक्रियाहरू छन् भनेदेखि। र यो भ्यू टावर त्यतिखेर हामीले निर्माण भइरहेको हुनाले तपाईँहरूलाई देखाउन सकेका थिएनौँ। यो चाहिँ लगभग लगभग 50 फिट अग्लो यो भ्यू टावर र यो भ्यू टावर नै हो यो बस्तीको आम्दानीको मुख्य स्रोत। यो एउटा पर्यटकीय गन्तव्य पनि हो र यहाँ टिकट काटेर भित्र भिजिट गर्नुपर्छ र त्यसबाट उठेको रकमले यो बस्ती सञ्चालन हुन्छ। बच्चा बच्ची पढाउनका लागि, धाराबत्ती बिजुलीको पैसा तिर्नका लागि, त्यसको संरक्षण गर्नका लागि र व्यवस्थापनका लागि हामीले त्यो निर्णय गरेका छौँ। यति नै जानकारी गराउँदै यो मुख्य गेट छ। तपाईँहरू भोलिका दिनमा अवलोकन गर्न आउनुभयो भने यो बस्ती अत्यन्तै सुन्दर बस्ती बनेको छ। छोटो समयमा अत्यन्तै सुन्दर बस्ती ठडाउन सफल भएका छौँ। त्यसका लागि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्दै मनैदेखि नमन व्यक्त गर्न चाहन्छौँ। र यो बस्तीबाट आज चाहिँ हामी धुर्मुस सुन्तली बिदाबारी हुन्छौँ र यतिन्जेल प्रत्यक्ष रूपमा चाहिँ यहाँहरू समक्ष जोडिएर यो बस्तीको बारेमा जानकारी हामीले जुन गरायौँ तपाईँहरूलाई, यो साथ र सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै प्रत्यक्षबाट म अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्रि, Bye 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 bye, नमस्ते।
नमस्ते, by.
ल राम्रोसँग बस्नुहोस् है। ल नमस्ते, ल bye bye
Bye bye bye bye sir.
bye bye bye.
जिन्दगीमा पहिलो।